हेलो साथीहरू, नमस्ते हजुरहरूलाई। आज म फेरि पुट्का मौरीको गतिविधिहरूबारे छोटो भिडियो बनाउँदैछु, हेर्दै जानु होला। पुट्का मौरी अहिले घाम लागिरहेको छ। आज कार्तिकको 5 गते। हेर्नुहोस् कसरी पुरा पोलेन लिएर आएको छ। यो पनि मौरी जस्तै हो, यसले पनि खुट्टामा पोलेन कुठ बोकेर ल्याउँछ, रस चाहिँ आफै खाएर आउँछ। हेर्नुहोस्, पुरै कुठ लिएर आएको छ पहेँलो दुदुन्ता खुट्टामा। घाँटीमा चिसो लागेर यतातिर यस्तो छ। यतातिर यो साइड छ। बाँसमा पनि छ यसमा झन्। यसले पनि पुरै कुठहरू बोकेर ल्याएको छ। टन्नै उडेको छ। हेर्नुहोस्, एकदम रहर लाग्दो काम गर्छ यिनीहरूले। यस्तो छ। यस्तो बाँसको ढोङ्रोमा पनि बसालेको छु मैले। भर्खर तोरी फुलेको छ। तोरीको होला यो कुट। पुरै छ। यो हिँड्नलाई मैले बाँसको टोटी बनाइदिएको।
यता साइड पनि छ। मौरीलाई जस्तो स्ट्यान्डमा पनि राखेको छु। यहाँ छ, यहाँ यसमा दुई ठाउँ छ, यता दुईटा मुढे घारमा पनि छ, यहाँ पारी छ एक घार। यसमा मह हालेको थियो। पुरै मह थियो पहिला साथीहरू, अहिले चाहिँ पुरै कुट पोलेन र मह मात्रै मिक्स गरेर राखेको रहेछ। जाडोमा खानालाई होला। पहिला पुरा मह मात्रै थियो, अहिले चाहिँ यस्तो बनाएको रहेछ, मह र कुट मिक्स राखेको रहेछ। मौसम अनुसारले यसले पनि त्यही अनुसारले काम गर्दो रहेछ। यस्तोमा छ। अब यस्तै अरू पनि स्ट्यान्ड बनाएर यो स्ट्यान्डमा 87 घार छ यो स्ट्यान्डमा मात्रै। अनि यहाँ छ स्ट्यान्डहरूमा मुढे घार यस्तै। अनि यहाँ छ दुई घार, यहाँ झुन्डाएर राखेको छु मैले। यहाँ छ दुई गोला, मजाले काम गरेको छ। हेर्नुहोस् साथीहरू, ड्रागन टन्न फलेको छ। अब यो लास्ट लट हो, एक लट फुलिराखेको छ, यहाँ फुल लागेको छ भर्खर, यत्रो यत्रो भएको छ। यो लास्ट हो, योभन्दा पछाडि फल्दैन, जाडो लाग्यो। यहाँ पनि छ स्ट्यान्डमा मौरीलाई जसरी राखेको छ। स्ट्यान्डमा छ यी।
यहाँ छ 3 घार, यहाँ छ 2 घार झुन्डाएर राखेको, अनि छ ड्रागन फ्रुट पाक्न लागेको छ यहाँ, त्यहाँ छ एक घार, यहाँ छ 21 घार यहाँ छ। ए उडिरहेछ पुरै। नयाँ घारहरू तलको सबै नयाँ घारहरू हो, कालो कालो पुरानो। यस्तै हो साथीहरू, हजुरहरूलाई भिडियो राम्रो लागेमा र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अहिले छुट्टिन चाहन्छु। नमस्ते।